ल म सुरु गरेँ है। ल त्यसो भए आँखाको रेटिनल लेयरमा, इनर लेयरमा कतिवटा सेल हुन्छ र?
अलि देखिएको छैन है, अलिकति मिलाइदिनु न थोरै।
हजुर सर, के भयो?
अलि देखिएको छैन सर, प्रिन्ट देखिएको छैन।
अलिकता फन्ट बढाइदिनु पर्ने भयो।
हजुर सर, हजुर।
ल ल ल ल, अब भन्नु होला है, के छ अहिले फन्ट देखेको छ सर? अब
अझै जुम गर्न मिल्दैन सर, थोरै फन्ट थोरै?
मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ मिल्छ मिल्छ। ल अहिले अब भन्नु होला है। ल ठिक छ अहिले?
केही त राम्रो भएको छ सर।
ल हुन्छ, परेको बेला अलि जुम इन जुम आउट गरौँला, अहिलेको लागि हेर्नुहोस् है। ल हाम्रो रेटिनल लेयरमा के छ त, त्यो नर्भस लेयर हो र त्यहाँ फोटो रिसेप्टरहरू रहेका हुन्छन् र त्यो चाहिँ लाइट सेन्सिटिभ लेयर हो र त्यसमा दुई किसिमका सेलहरू रहेका हुन्छन्। त्यो सेलहरू रड सेल र कन सेल हुन्। What are the cells known there present in retina? त्यो सेलहरूलाई रड सेल र कन सेल भन्छौँ र यिनीहरूलाई फोटो रिसेप्टर पनि भन्छौँ है। फोटो रिसेप्टर भनेदेखि लाइटको पर्सेप्सनलाई एक्सेप्ट गर्ने, रिसेप्ट गर्ने भएको कारणले गर्दा यिनीहरूलाई फोटो रिसेप्टर पनि भन्ने गर्दछ र फोटो सेन्सिटिभ पनि हुन्छन्। र याद गर्नुहोला, सिम्पली कन्सेप्ट बुझौँ। आरमा आरओडिएस छ, are for राति, are for राति, are for rod र डी फर डिम लाइट है। Are for राति र डी फर डिम लाइटमा के त यो रड सेलले हेर्नमा मद्दत गर्दछ है। Are for राति, डी फर डिम लाइटमा, रातिको बेलामा र डिम लाइटमा के छ त यो सेलले हेर्नको लागि मद्दत गर्ने गर्दछ, याद गर्नु होला है। त्यस पछाडि अब हेर्नुहोस् त, यो रड सेल रेटिनल भन्ने हाम्रो भिटामिनको जुन छ कम्पोनेन्ट, रेटिनल कम्पोनेन्ट र अप्सिन कम्पोनेन्टबाट बनेको हुन्छ र कुन चाहिँ छ यो प्रोटिन कम्पोनेन्ट त रोडोप्सिन कम्पोनेन्टबाट बनेको छ। सिम्पली बुझ्नु होला भनेदेखि रड सेल रोडोप्सिनबाट बनेको हुन्छ भने कन सेल आयोडोप्सिनबाट बनेको हुन्छ है। कन सेल आयोडोप्सिनबाट बनेको हुन्छ, याद गर्नु होला। रड सेल रोडोप्सिन बनेबाट बनेको हुन्छ भनेदेखि कन सेल आयोडोप्सिनबाट बनेको हुन्छ है। अब रोडोप्सिनको पनि दुईवटा पिगमेन्ट हुन्छ, एउटा भिटामिन ए को रेटिनल पार्ट, रेटिनल है, रेटिनल, रेटिनोल होइन, रेटिनोल भनेको भिटामिन ए को प्रकार भयो है। त्यो भिटामिन ए को प्रकार कहाँ भयो त प्लान्ट के अरे एनिमल सोर्सबाट, अनि रेटिनोलबाट रेटिनल बन्ने गर्दछ। यहाँ यो रेटिनोल होइन, यो रेटिनल हो, ए वाला छ है, रेटिनल हुन्छ अनि रेटिनलबाट रेटिनल भनेर भन्न जान्छ। न्युट्रिसनमा हाम्रो सरले पढाउनु भयो होला, याद गर्नु होला। अब हेर्नुहोस् त, दुई किसिमको सेल हुन्छ, रड सेल र कन सेल। रड सेल रोडोप्सिनबाट बनेको हुन्छ भनेदेखि कन सेल आयोडोप्सिनबाट बनेको हुन्छ। त्यस पछाडि रड सेल रातिमा र डिम लाइटमा हेर्न मद्दत गर्दछ भनेदेखि कन सेलले कलरको लागि र ब्राइट भिजनको लागि हेर्न मद्दत, कलरमा र ब्राइट भिजनमा कन सेलले काम गर्ने गर्दछ है। कलर र ब्राइट भिजनमा कुन सेलले मद्दत गर्छ हेर्नको लागि त कन सेलले है, याद गर्नु। अब हामीलाई जस्ट यसमा याद के गर्नु होला भनेदेखि फेरि मैले रिपिट गरेँ, रेटिनामा दुई किसिमको सेलहरू रहेको हुन्छ, त्यो सेलहरू हो रड सेल र अर्को हो कन सेल। अनि रड सेलले रातिमा हेर्न र डिम लाइटमा हेर्न मद्दत गर्दछ भनेदेखि कन सेलले कलर छुट्याउन र ब्राइट भिजनमा चर्को प्रकाशमा हेर्न मद्दत गर्दछ। अनि रड सेल रोडोप्सिन नामको प्रोटिनस पिगमेन्टबाट बनेको हुन्छ भनेदेखि कन सेल आयोडोप्सिन नामको पिगमेन्टबाट बनेको हुन्छ, ठिक छ। अब त्यस पछाडि यहाँ हेरौँ हाम्रो यो हाम्रो जुन रड सेल छ यो चाहिँ पेरिफेरल पार्टमा बढी मात्रा पाउँछ, त्यसैले यसको टपिक भिजन भन्नु भनेदेखि यो चाहिँ सेन्ट्रल पार्टमा कुन पाएको हुन्छ हाम्रो कन सेल। सीबाट कन सेल, सीबाट कलर र सीबाट सेन्ट्रल पार्टमा रहेको हुन्छ। त्यसैले यसलाई हामी फोटोस्कोपिक पनि भन्ने, भिजनको लागि भन्ने पनि गर्दछौँ। अब अर्को छ यसमा यहाँ हेर्नुहोस्, औलमा लाटोकोसेरोमा रड सेल मात्र हुन्छ, त्यसैले यसले रातिमा मात्र हेर्न सक्छ, दिउँसोमा हेर्न सक्दैन। दिउँसोमा औलहरूले, लाटोकोसेरोले, उल्लुले हेर्न नसक्ने कारण के हो त? त्यसमा कन सेलहरू हुँदैन, उसको रेटिनामा रड सेलहरू मात्र हुन्छ। त्यसैले त्यो पक्षी, औल नामको पक्षी जुन छ हाम्रो, रातिमा मात्र हेर्न सक्छ, दिउँसो हेर्न सक्दैन। अब अर्को यहाँ हेर्नुहोस् त, ह्युमन I कुन कुन लाइटको लागि सेन्सिटिभ छ? अस्ति हामीले पढेका थियौँ 7वटा, जुन कि 380 देखि लिएर 760 वेभ लेन्थका जुन छ रेहरू 7वटा हैन, भिब्जियोर भनेका थियौँ, भायोलेट, इन्डिगो, ब्लू, ग्रिन हैन, त्यस पछाडि येलो, त्यस पछाडि अरेन्ज र रेड। यिनीहरू मध्येमा के छ त? Human eye most sensitive to green light है। Human eye is most sensitive to green light. यिनीहरूमध्येको सबभन्दा मोस्ट सेन्सिटिभ कुन लाइटको लागि मोस्ट सेन्सिटिभ छ त? ह्युमन I ग्रिनको लागि है, स्पेसली ग्रिनको लागि। यहाँ ग्रिनको लागि हेर्नुहोस् त, ग्रिनको लागि मोस्ट सेन्सिटिभ छ। यो ग्रिन कलरमा मैले यसलाई गरिदिएँ है, ग्रिन कलरमा गरिदिएँ, मोस्ट सेन्सिटिभ ग्रिन कलरको लागि छ हाम्रो। र अर्को कलरमा एउटा अर्को पनि के याद गर्ने होला, ह्युमन आईको लागि सबभन्दा हार्मफुल लाइट भनेको कुन हो त? ब्लू लाइट हो है। हाम्रो पढ्दै जाउँला यसैमा, ह्युमन आईको लागि सबभन्दा हार्मफुल लाइट चाहिँ कुन हो त? ब्लू लाइट हो। अब यहाँ त एक दुईवटा पोइन्टहरू छन् जसलाई हामी यहाँ माकुला लुटिया पनि भन्छौँ कहिलेकाहीँ है। यिनीहरू यो माकुला लुटिया भनेको के हो भनेदेखि यसको अर्को नाम हो rod free zone, rod free zone अथवा येलो स्पोट पनि भनिन्छ, रड फ्री जोन अथवा येलो स्पोट पनि भन्छौँ यसको, म्याकुला लुटिया अथवा येलो स्पोट पनि भन्छौँ हैन। यहाँ जस ठाउँमा के छ त, यहाँ रड सेल हुँदैन, कन सेल मात्र हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? हाम्रो येलो स्पोट अथवा रड फ्री जोन अथवा म्याकुला लुटिया भन्छ गर्छौँ। What is macula lutea, what is rod free zone अथवा what is yellow spot? त रेटिनाको त्यो पार्ट जसमा के त रड सेल हुँदैन, कन सेल मात्र हुन्छ, त्यो ठाउँलाई, त्यो पोइन्टलाई के भन्छ त? म्याकुला लुटिया भन्छ अथवा रड फ्री जोन भन्छ अथवा येलो स्पोट पनि। अब यो चाहिँ आईको पोस्टेरियर पार्टमा रहेको हुन्छ, अब जहाँ म्याक्सिमम नम्बरको कन सेलहरू रहेको हुन्छ। अब हाम्रो आँखामा कुन कुन नर्भ सप्लाई हुन्छ? यहाँ हेर्नुहोस् त, आँखाको दुई कामको लागि नर्भ सप्लाई हुन्छ, याद गर्नु, दुईवटा पर्पोजको लागि, एउटा भिजनको लागि, भिजनरी पर्पोजको लागि हो भनेदेखि अर्को हुन्छ आइबलको मुभमेन्टको लागि है। भिजनरी पर्पोजको लागि सेकेन्ड क्रेनियल नर्भ सप्लाई भएको हुन्छ, जसको अर्को नाम के हो त? सेकेन्ड क्रेनियल नर्भको नाम के हो त? Optic nerve. Visionary पर्पोजको लागि कुन क्रेनियल नर्भ हो? अप्टिक नर्भ हो है। भिजनरी पर्पोजको लागि कुन नर्भ हो? सेकेन्ड क्रेनियल नर्भ, जसको हाम्रो नाम के रहेको छ त? अप्टिक नर्भ है। भनेपछि आइबल मुभमेन्टको लागि कुन कुन नर्भहरू हुन्छन् यसमा त? 3, 4, 6, 3 नम्बर, 4 नम्बर, 6 नम्बर। अब यहाँ क्वेसन आयो, मान्नुहोस् suppose simply nerve supply to the eye, simply मान्नुहोस् क्वेसन यहाँ एउटा आयो, nerves, cranial nerves, NERVES supply to the eye. Just मानिदिनुहोस् यसरी क्वेसन दियो, अनि एमा अप्सन दियो मान्नुहोस् यहाँ एमा छ सेकेन्ड क्रेनियल नर्भ, सेकेन्ड, त्यस पछाडि बीमा मानौँ यहाँ थर्ड, सीमा मानौँ यहाँ फोर्थ, अनि डीमा दियो मानौँ यहाँ सिक्स्थ, र अर्को मैले अप्सन राखेँ यहाँ इमा अल अफ एबभ। अब यसमा एन्सर के हुन्छ लगाउनुहोस् त तपाईँहरूले। क्वेसन के छ भनेदेखि हाम्रो नर्भ सप्लाई, क्रेनियल नर्भ या सप्लाई टु the I. अब यस्तो बेला क्वेसन यसरी छ भने यहाँ के हुन्छ लगाउनुहोस् त। ठिक, cranial nerve supply to the eye, कुन कुन क्रेनियल नर्भ सप्लाई हुन्छ यहाँ लगाउनुहोस् त। ठिक, यहाँ क्वेसनले के भनेको छ? Cranial nerve supply to the eye. ल लगाउनुहोस् त ठिक। Second cranial nerve, third cranial nerve, fourth cranial nerve, sixth cranial nerve and all of the above. All छिटो आयो, अलि छिटो भयो। त्यसपछि सुजाताले ए, अरुण ए, राजकुमार डी अनि अमिता राउत ए। अझै पनि हाल्नुहोस् है, अझै पनि क्वेसनको एन्सरमा गेस हाल्नुहोस् त। यहाँ राजकुमार पण्डितजीले डी भनेर यहाँ अल डीमा छैन है, अल अहिले ईमा छ। राजकुमारजी अल अहिले ईमा छ। ल यसलाई समराइज गरौँ है। हेर्नुहोस् त, अब हेर्नुहोस् त, cranial nerve supply to the eye, यहाँ माथि नै यहाँ के छ हेर्नुहोस् त, nerve supply to the retina. अब हेर्नुहोस् त सेकेन्ड क्रेनियल नर्भ पनि छ, त्यसपछि nerve supply to the eye भयो भने यो एज अ होल आईलाई सेकेन्ड क्रेनियल नर्भले पनि, अब त्यस पछाडि यहाँ अकुलोमोटर थर्डले पनि, ट्रोक्लियर फोर्थले पनि र अब्डुसेन्ट सिक्स्थले पनि। त्यो यहाँ एन्सर के हुन्छ यसको? ई नम्बरको एन्सर हुन्छ, अल अफ the above है, अल अफ the above है। यहाँ यसको के हुन्छ एन्सर त ई नम्बरको के छ हाम्रो एन्सर हुन्छ है। ई नम्बरको एन्सर किन हुन्छ त हेर्नुहोस् त, कुनै एउटा खास पर्पजको लागि थोरै भनेको छ, जस्ट नर्भ सप्लाई कुन कुन हुन्छ त्यो। र ठ्याक्कै यहाँ सेम क्वेसन है यहाँ राखिदियो, भन्नुहोस् यहाँ cranial nerve supply to the eye for vision, अब यहाँ फोर भिजन सही हो, भिजन भनेपछि यहाँ अब यो अप्सन हुँदैन। अब यसमा ठ्याक्कै के एन्सर हुन्छ त यसको? सेकेन्ड क्रेनियल नर्भ भनेर हुन्छ, यो भयो। त्यस पछाडि अर्को पनि मान्नुहोस् यसरी आयो option, cranial nerve supply to the eye, जस्तो यहाँ मैले यो हटाइदिएँ, सरी, अनि यहाँ मान्नुहोस् यो छैन, यहाँ मान्नुहोस् फिफ्थ सेभेन्थ छ, सेभेन्थ छ, यहाँ मान्नुहोस् टेन्थ छ, अनि यहाँ मान्नुहोस् नाइन्थ छ वा एट्थ छ, सपोज एट राख्नु, एट। अब यसमा फेरि के हुन्छ त?
सेकेन्ड नै हुन्छ। हेर्नुहोस् त किन यहाँ हेर्नुहोस्, यसले इन्डाइरेक्टली के भनेको छ, अब यो त अब सेभेन्थ टेन्थ एट्थ त अरू अरूलाई सप्लाई भयो, जस्तो एट्थ कानलाई भयो, भागस नर्भ टेन्थलाई भयो, अरू अरूलाई भयो, यो सेभेन्थ चाहिँ कता जिब्रो तिब्रोसित भयो। तर यहाँ यसमा स्पेसली के छ त क्रेनियल नर्भ ठ्याक्कै सप्लाई गर्ने, आँखालाई सप्लाई गर्ने सेकेन्ड हो। अनि यसमा के छ, अब यहाँ हेर्नुहोस् यो सबैले क्रेनियल नर्भलाई नै सप्लाई गर्छ, सेकेन्डले पनि, थर्डले पनि, फोर्थले पनि र सिक्स्थले पनि। तर यहाँ फोर भिजन, यहाँ के क्वेसन भनेको यो फोर भिजन होइन, भिजनरी पर्पोजको लागि कुन चाहिँ त स्पेसली सेकेन्ड, यहाँ यो सबैले। तर मान्नुहोस् यहाँ केही पर्पोजै दिएको छैन, क्वेसन वानमा कुनै पर्पोज दिएन, क्वेसन टूमा भिजनरी पर्पोज दियो, क्वेसन थ्रीमा कुनै पर्पोज नलेखे पनि तर यसले के गर्छ इन्डाइरेक्टली भिजनरी पर्पोज नै भनिहाल्यो है। भनेपछि यो कन्डिसन अनुसार एन्सर हुने रहेछ। अब भनेपछि तपाईँलाई सिम्पली सोधियो क्रेनियल नर्भ मध्ये कुन कुनले आँखालाई सप्लाई गर्छ, क्रेनियल नर्भ मध्ये सेकेन्डले, थर्डले, फोर्थले र सिक्स्थले सप्लाई गर्छ भनेर भन्यो। तर भिजनरी पर्पोजको लागि भन्यो भनेदेखि कुनले यो मध्येमा सेकेन्डले। अब फेरि मान्नुहोस् तपाईँलाई सिम्पली भनिदियो क्रेनियल नर्भ कुनले आँखालाई सप्लाई गर्छ, अनि यहाँ अप्सन दियो सेकेन्ड, सेभेन्थ, टेन्थ, एट्थ, यो थर्ड, फोर्थ र सिक्स्थ दिएको छैन भनेपछि त्यो बेला सेकेन्डै बुझ्नु होला भनेर बुझ्नु होला। बुझेको बुझेन एकचोटि फेरि क्लियर भयो कि भएन? क्लियर भयो भने यस भन्नुहोस्, क्लियर भएन भनेदेखि होइन रिपिट गर्छौँ। क्लियर भयो कि भएन एकचोटि भन्नुहोस् त। क्लियर भयो होला भनेदेखि यस हाल्नुहोस्
एकचोटि फेरि एकचोटि भनिदिनु न सर, एकचोटि फेरि।
फेरि एकचोटि है। ल अरुणजीले भन्नुभएको छ यस, ल म एकचोटि फेरि रिपिट गरिदिन्छु है। अब हेर्नुहोस् त हाम्रो क्वेसनको तिनवटा प्याटर्न छ र क्वेसनको प्याटर्न पनि तिनवटा छ र यहाँ अप्सनको प्याटर्न पनि तिनवटा छ। मैले यसलाई तल राखिदिएँ है, यसलाई तल राखिदिएँ, यो क्वेसनलाई 2 नम्बर राखिदिएँ अनि अर्को क्वेसनलाई यहाँ 3 नम्बर राखिदिएँ। अब हेर्नुहोस् त क्वेसन नम्बर फर्स्टमा के भनेको छ, cranial nerve supply to the eye, आँखालाई कुन कुन क्रेनियल नर्भले सप्लाई गरेको हुन्छ त। हेर्नुहोस् त माथिको अप्सनमा के छ, nerve supply to the retina भनेको आईकै पार्ट हो, र सेकेन्ड क्रेनियल नर्भले अप्टिक नर्भले सप्लाई गर्छ यो भिजनको पर्पजको लागि। अनि बाँकीको जुन छ अकुलोमोटर थर्डवाला, ट्रोक्लियर फोर्थ र अब्डुसेन्स सिक्स, यिनीहरूले के गर्छ त आइबल मुभमेन्टमा, यहाँ हेर्नुहोस् त आइबल मुभमेन्ट ठ्याक्कै है, आइबल मुभमेन्टको कुरा यहाँ यसमा तपाईँले के लेख्न सक्नुहुन्छ, फोर भिजन, VISI होइन, भिजनको लागि सेकेन्ड क्रेनियल नर्भ अनि त्यस पछाडि मुभमेन्टको लागि तेस्रो, चौथो र छैटौँ नम्बर। त यो फर्स्ट अप्सनमा के अरे क्वेसनमा हेर्नुहोस् त सेकेन्डले पनि सप्लाई गर्छ, पर्पोज खुलाएन, थर्ड, फोर्थ र सिक्स्थले पनि सप्लाई गर्छ, पर्पोज खुलाएन। अनि यहाँ दुईटा पर्पोजको कम्बाइनली यहाँ क्वेसनले मागेको छ भिजनको लागि पनि र आइबल मुभमेन्टको लागि। भनेपछि यहाँ अल अफ the above यहाँ एन्सर हुनुभयो ईमा। भन्नुको अर्थ सिम्पली बुझ्न भनेदेखि आँखालाई कतिवटा क्रेनियल नर्भले सप्लाई गर्छ त चारवटा, कुन कुन त 2, 3, 4 र 6। कहिलेकाहीँ कतै कतै 5 पनि पाउँछौँ है, कहिलेकाहीँ कता कता 5 पनि पाउँछौँ, तर यो 2, 3, 4, 6 मेनली याद गर्नु। अब ठ्याक्कै यहाँ हेर्नुहोस् त यो क्वेसन सेम छ तर अप्सनको प्याटर्न फरक छ। अब क्वेसन पनि सेम केही छ, एक नम्बर जस्तै cranial nerve supply to the eye, अनि प्याटर्न यहाँ हेर्नुहोस् त अप्सनको के छ, ए नम्बरमा सेकेन्ड, बी नम्बरमा सेभेन, टेन्थ र एट्थ। त यो बीको सेभेन, टेन्थ र एट्थ त यो आँखालाई सप्लाई गर्ने कतै कुनै पनि पर्पोजको लागि भएन, न भिजनरी पर्पोजको लागि भयो न मुभमेन्ट पर्पोजको लागि भयो। भनेदेखि यसमा ठ्याक्कै अप्सन यसको एन्सर के हुने भयो त हाम्रो सेकेन्ड। फेरि अब अर्को यहाँ आउनुहोस्, फेरि आइहाल्यो कस्तो, cranial nerve supply to the eye for vision भन्यो, यहाँ तोकिदियो भिजनको लागि। अनि यहाँ हेर्नुहोस् त सबैले सप्लाई गरेको छ, सेकेन्डले पनि, थर्डले पनि, फोर्थले पनि र सिक्स्थले पनि। र थर्ड, फोर्थ र सिक्स्थले के को लागि त आइबल मुभमेन्टको लागि हो भनेदेखि यो भिजनको लागि कुन छ त सेकेन्डले गर्छ। ल अब बुझ्नुभयो होला I think है। ल अब हामी जान्छौँ blood supply to the eye, आँखालाई ब्लड सप्लाई कस कसले गर्छ, कुन आर्टरीले गर्छ त आर्टरियल सप्लाई कसले गर्छ, सिलियरी आर्टरीले र सेन्ट्रल रेटिनल आर्टरीले है। अनि त्यस पछाडि भेनस ड्रेनेज मतलब अशुद्ध रगत कहाँबाट कसले लिएर ल्याउँछ, सेन्ट्रल रेटिनल भेनले आईको सेगमेन्टबाट लिएर आउँछ। त्यस पछाडि अब हाम्रो यो एन्टेरियर सेगमेन्ट र पोस्टेरियर सेगमेन्ट छ, त्यसमा खास केही भएन। यसमा याद राख्नु होला यो एन्टेरियर सेगमेन्ट जुन के छ त एक्वस ह्युमरबाट भरेको हुन्छ है, एक्वस ह्युमरबाट भरेको हुन्छ। ल अनि त्यस पछाडि पोस्टेरियर चेम्बर के छ त भिट्रियस ह्युमरले भरेको हुन्छ। यहाँ तल हाम्रो posterior segment, posterior chamber vitreous humour अथवा भिट्रियस बडीले के छ त भरेको हुन्छ भनेर बुझ्नु होला सिम्पली यदि। अनि एन्टेरियर चेम्बरले के गर्छ त हाम्रो अस्ति नै पढ्नु भएको छ, एन्टेरियर चेम्बरमा एक्वस ह्युमर हुन्छ, एक्वस ह्युमर सिलियरी मसलहरूले बनाउँछ अनि सिलियरी के अरे एक्वस ह्युमरले इन्ट्रा अकुलर प्रेसर मेन्टेन काम गर्दै गर्दछ। अब हाम्रो आँखाको कम्पेरिजन क्यामेरासँग गरिएको हो भने यस पछाडि क्यामेराको कम्पेरिजन आँखासँग, किनभनेदेखि पहिला आँखा आएको हो पछिले क्यामेरा आएको हो। अब कुन पार्टसँग कसको कम्पेरिजन गरिएको छ, आइलिड, आँखाको आइलिडसँग सटर, आँखाको ढकनीसँग सटरको डायफ्राम पनि भन्छ त्यसलाई हामीले। त्यसपछि पुपिललाई अपर्चर, त्यसपछि रेटिनालाई फिल्म, जहाँ त्यसो त इमेज बन्दै गर्दछ होइन, फिल्ममा इमेज बन्ने गर्दछ क्यामेराको होइन। यो हाम्रो डिजिटल क्यामेरा, यो मोबाइल क्यामेराको कुरा भइरहेको छैन, पुरानो क्यामेराको जुन छ अथवा अहिले पनि जुन छ फोटोसुटको लागि जुन क्यामेरा प्रयोग हुन्छ त्यो क्यामेराको कुरा भइरहेको छ। त्यसको लेन्ससँग नै अनि कोरोइड डार्क एन्ड वालसँग गरेर हुन्छ। अब हामी जान्छौँ आईको एक्सेसरी अर्गनहरू है। आईको एक्सेसरी अर्गनहरू यो छवटा पर्दछ, eyebrow, eyelid, eyelashes, conjunctiva, lacrimal apparatus र मसलहरू है। अब हेर्नुहोस् त यसमध्येमा हामीले यो सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स छ भनेपछि सिम्पली यो हामीले आवश्यक यसमा अलिकता बढी पढ्ने भनेको आइलिडको, कन्जन्टाइभाको, त्यस पछाडि मसल अफ आईको भनेपछि आइब्रो र आइल्यासेस पनि हामीले नछोडौँ। सिम्पली यो आइल्यासेस आइब्रोज हाम्रो यसले के फाइदा गर्दछ त माथिको जुन फोरहेडमा भएको पसिना र त्यो पसिनासँग मिक्स भएर आउने धुलो अनि ब्याक्टेरियाहरू मिक्सचर हुन्छ, त्यो आँखाभित्र पस्नबाट बचाउने काम गर्दछ, त्यो आइब्रोको काम हुने भयो। त्यस पछाडि हाम्रो छ आइल्यासेस। आइल्यासेसमा यो के छ भनेदेखि हाम्रो यसले पनि बाहिरबाट किरा फट्याङ्ग्रालाई बचाउने काम गर्दछ। र आइल्यासेसमा तिनवटा डिजिजहरूको याद गर्नु होला, एउटा ट्र्याकियासिस, त्यस पछाडि हाम्रो अर्को ब्लेफाराइटिस जो आइल्यासेसकै आइलिडको मार्जिनमा, त्यो हामीले पढाउला। ट्र्याकियासिस भनेर जस्ट यो प्लिज याद गर्नुहोस् होइन। अब त्यस पछाडि आइल्याडमा हामीले आइलिडमा कुन पढाउला, आईको डिजिजहरूमा ग्ल्यान्ड अफ जेसको होइन र मेबोमियन ग्ल्यान्डको प्रब्लमहरू पढाउला होइन। ग्ल्यान्ड अफ जेसको हाम्रो स्टाई भयो भनेदेखि मेबोमियन ग्ल्यान्डको क्यालेजियन भयो, त्यो पढाउला। अब त्यस पछाडि कन्जन्टाइभाको हामीले पढ्ने गरौँ। अब हेर्नुहोस् त कन्जन्टाइभा ठ्याक्कै एउटा के हो त म्युकस मेम्ब्रेन हो, ट्रान्सपारेन्ट हुन्छ र यसले आइलिडलाई लाइन गर्छ भनेदेखि स्क्लेरालाई कभर गर्ने काम गर्दछ। अब मलाई एकछिन कसैले बताउँछ लाइनिङ के हो र कभरिङ के हो है, लाइनिङ के हो र कभरिङ के हो, लाइनिङ के हो र कभरिङ के हो, लाइनिङ र कभरिङमा के फरक छ? हेर्नुहोस् त दुइटै कभरिङ नै हो। कभरिङ भनेको आउटर चिजतिर कभरिङ गर्ने हुन्छ भनेदेखि लाइनिङ भनेको भित्रको पार्टको कभरिङलाई भन्छौँ। जस्तो मानुस यो पार्ट छ भनेपछि यो आइलिडको भित्रतिर के छ त कन्जन्टाइभा छ भनेपछि यहाँ आइलिडको भित्री पार्टलाई के गर्यो त लाइन गर्यो है। अनि यहाँ जुन व्हाइट पार्ट छ आइबलको यसलाई कभर गर्यो बाहिरबाट भने यसलाई हामीले कभरिङ गर्ने भन्छौँ। अब आउँछौँ हामी कन्जन्टाइभाको पार्ट कतिवटा त तिनवटा। कन्जन्टाइभाको कतिवटा पार्ट? तिनवटा। एउटा आइबललाई कभर गर्ने, यो वाला यो आइबललाई यसरी यसरी कभर गरेको छ, यसरी यसरी, अथवा यहाँ पनि हामीले यो आइबललाई कभर गर्ने। त्यस पछाडि यो अप्पर आइलिड र लोवर आइलिडलाई लाइन गर्ने र त्यस पछाडि यो दुइटै यहाँ जुट्ने, टाँसिने, यो ठाउँमा छ त्यहाँ हेर्नुहोस् त यो आइलिडलाई लाइन गर्ने र यो आइबललाई कभर गर्ने यहाँ दुइटै मिट गरेको छ यहाँ हो। भनेपछि त्यो मिट गर्ने पार्ट मिट गर्छ माथि पनि र मिट गर्छ तल पनि। यो मिट गर्ने पार्टलाई हामी के भन्छौँ? कन्जङ्टाइभल फर्निक्स भनेर भन्छौँ। भनेपछि यहाँ हेर्नु होला तीनवटा पार्ट माथि पनि र तीनवटा पार्ट तल पनि। तीनवटा पार्ट माथि भनेको के छ त? अप्पर आइलिडको लाइनिङ, जसलाई हामी भन्छौँ palpebral conjunctiva, upper palpebral conjunctiva, त्यस पछाडि अप्पर बल्बर कन्जङ्टाइभा र अप्पर कन्जङ्टाइभल फोर्निक्स है। त्यस्तै हामी के गर्छौँ त? लोवर पार्टमा पनि lower palpebral conjunctiva, lower bulbar conjunctiva र अर्को लोवर कन्जङ्टाइभल फोर्निक्स। यसको अब फिगर नै बनाएर हेर्छौँ हामी है। एउटा फिगर बनाउँछौँ अनि हेरौँला। कन्जङ्टाइभाको तीनवटा पार्ट मजाले बुझियो भनेदेखि इजी छ, खास केही छैन। यसलाई हामीले अब मान्नुहोस् हाम्रो यो आइबल भयो र त्यस पछाडि यो आइलिड भयो, यो अप्पर आइलिड, त्यस पछाडि यो लोवर आइलिड भयो, लोवर आइलिड है। अब हेर्नुहोस् त कन्जङ्टाइभा कहाँ कहाँ भइरहेको छ त। यो एक आइबललाई यो यसरी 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 के गरेको छ त? आइबललाई कभर गरेको छ। त आइबललाई कभर गरेको कन्जङ्टाइभाको पार्टलाई हामी भन्छौँ बल्बर कन्जङ्टाइभा। आइबललाई कन्जङ्टाइभाले जसले कभर गर्छ त्यसलाई भन्छौँ बल्बर कन्जङ्टाइभा। र बल्बर कन्जङ्टाइभा पनि ठ्याक्कै यो सेन्टरभन्दा यो माथिको छ यो वाला, त यसलाई अप्पर बल्बर कन्जङ्टाइभा। त्यसपछि तलको छ यो भनेदेखि लोवर बल्बर कन्जङ्टाइभा। त्यस पछाडि पाल्पेट गर्छौँ हामीले, हातले टच गरेर आइलिडलाई माथि उचाल्छौँ अनि तल तान्छौँ भनेदेखि यो पाल्पेट गरिरहेको छ त पाल्पेब्रल पार्ट भयो। कुन चाहिँ त आइलिड। भनेपछि आइलिडको भित्री भागमा यहाँ जुन छ आइलिडको भित्री भागमा लाइन गरेको छ भनेदेखि यो अप्पर पाल्पेब्रल कन्जङ्टाइभा भयो। अर्थात् अप्पर आइलिडलाई लाइन गरेको कन्जङ्टाइभाको पार्ट त्यसलाई के भन्छ त अप्पर पाल्पेब्रल कन्जङ्टाइभा। त्यस्तै यो पार्ट भयो अप्पर बल्बर कन्जङ्टाइभा र यो दुइटै ठाउँमा यहाँ मिट गरिरहेको छ यो वाला यो, यसलाई हामीले के भनिरहेछौँ त अप्पर कन्जङ्टाइभल फर्निक्स। सेम एज तल यो आइलिड तल्लो आइलिड हो, यो तलको आइलिडलाई यो लाइन गरेको कन्जङ्टाइभालाई लोवर पाल्पेब्रल कन्जङ्टाइभा भन्छौँ। त्यस्तै यो आइबललाई कभर गरेको कन्जङ्टाइभाको पार्टलाई लोवर बल्बर कन्जङ्टाइभा भन्छौँ। भनेपछि यो ठ्याक्कै यो ठाउँमा जुटिरहेछ यो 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 भनेपछि यहाँ टाँसिने भागलाई दुइटैको मिट गर्ने भागलाई लोवर कन्जङ्टाइभल फोर्निक्स भनेर हामी भन्ने गर्दछौँ है। लोवर कन्जङ्टाइभल फोर्निक्स यसलाई हामी यसलाई यसरी गरौँ। यो एउटा पार्ट भयो, यो एउटा पार्ट भयो, ठिक छ। अनि त्यस पछाडि ठ्याक्कै यो एउटा पार्ट भयो, यो अर्को एउटा तलको एउटा पार्ट भयो र दुइटैको मिटिङ पोइन्ट त। दुइटैको यो मिटिङ पोइन्ट यो भयो, यो भयो फर्निक्स है। अब यहाँ ठ्याक्कै बुझ्नुभयो भने यस भन्नुहोला, बुझ्नु भएन भनेदेखि फेरि रिपिट गर्नु होला। कतिजनाले बुझ्नुभयो भनेर, जतिजनाले बुझ्नुभयो त्यतिजनाले यस भनेर लेख्नुहोस् त। कन्जन्क्टाइभाको तिनवटा पार्ट हुन्छ, म फेरि रिपिट गरिदिइरहेको छु एकचोटि, अनि त्यस पछाडि यस नगर्नु होला है। कन्जन्क्टाइभाको तिनवटा पार्ट, माथि तिनवटा र तल तिनवटा। यो बल्बर पार्ट भनेको आइबललाई ढाकेर रहेको, र आइबलको माथिल्लो पार्टलाई ढाकेर रहेकोलाई अप्पर बल्बर कन्जन्क्टाइभा, त्यसपछि तलतिरको आइबललाई ढाकेर रहेको कभरिङलाई लोवर बल्बर कन्जन्क्टाइभा, त्यस्तै यो अप्पर आइलिडलाई लाइन गरेको भित्रको जुन पार्ट छ यो वाला हरियो मैले देखाएको छु, यो चाहिँ अप्पर पाल्पेब्रल कन्जन्क्टाइभा। त्यस्तै यो तलको आइलिडलाई लाइन गरेको यो हरियो देखाएको लोवर पाल्पेब्रल कन्जन्क्टाइभा। त्यस पछाडि यो अप्पर पाल्पेब्रल कन्जन्क्टाइभा अनि अप्पर बल्बर कन्जन्क्टाइभा दुइटै टाँसिएको जुट्ने जुन मिटिङ पोइन्ट छ त्यसलाई अप्पर कन्जन्क्टाइभल फर्निक्स। त्यस पछाडि तलको दुइटै पाल्पेब्रल र बल्बर कन्जन्क्टाइभा जुटेको मिट गरेको भागलाई हामीले के भन्छौँ त लोवर कन्जन्क्टाइभल फोर्निक्स भनेर भन्छौँ। अब यो कुन बेला यसको इम्पोर्टेन्स हुन्छ त याद गर्नुहोला, हामीले एनिमिया र जन्डिस हेर्छौँ भनेपछि त्यो याद गर्नुहोला के छ त एउटा फर्मुला ALJU अल्जु नामको फर्मुला छ। भनेपछि यो एनिमिया लोवर पाल्पेब्रल कन्जन्क्टाइभामा हेर्छौँ। एनिमिया कहाँ हेर्छौँ त यो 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 ठ्याक्कै यो ठाउँमा एनिमिया हेर्छौँ, एनिमिया लोवर पाल्पेब्रल कन्जन्क्टाइभामा हेर्छौँ अल्जु। अनि यो जन्डिस कहाँ हेर्छौँ त अप्पर बल्बर कन्जन्क्टाइभामा हेर्छौँ, यहाँ यहाँ यो यसको सिग्निफिकेन्स हो। ल अब यसमा कस कसले बुझ्नुभयो भनेपछि यस लेखिदिनु होला कमेन्टमा हैन। यदि बुझ्नु भएन भनेदेखि सर एकचोटि रिपिट गर्नुहोस् भनेर पनि भन्न सक्नुहुन्छ है। ल बुझेकोले यस भनेर भन्नुहोस् त, कतिजनाले बुझ्नुभयो बुझेकोले यस भनेर लेख्नुहोस् त। जीवन कुमारी सरोजी बुझ्नु भएन, कभरिङ भनेको ढाक्नु हो, ठिक छ। ल Sujata yes sir, 1 2 3 4 5 yes sir, Rij yes sir, Amita Raut yes sir, Jeevan कुमारीले बुझ्नु भएन, नो सर। ल ठिक छ, म बुझाउँछु अहिले। अरूजनाले म अब पर्सनली नै सोध्छु है, अनि आफूलाई अनम्युट गरेर भन्नु होला है। ल अमिता राउतजीले बुझ्नुभयो कि नै? अनम्युट गरेर आफूलाई भन्नु होला है। अमिता राउत, अमिता राउत आफूलाई अनम्युट गर्नुहोस्।
हजुर।
बुझ्नुभयो?
हजुर सर।
ए ल ल अरुण शाहजी, अरुण शाहजी
हजुर सर।
हजुर सर, बुझेँ सर।
बुझियो है? ल ओके गुड। त्यस पछाडि दिपेन्द्रजी, दिपेन्द्र यादवजी,
Yes sir, yes sir.
ल हुन्छ ओके। ल जमुना गुरुङजी, जमुना गुरुङजी यस सर बुझ्नुभयो छ। ल त्यस पछाडि हाम्रो एकजना हुनुहुन्छ, के अरे अघि लेख्नुभएको छ राजकुमार पण्डितजी, राजकुमार पण्डितजी भन्नुहोस् त।
Yes sir.
रुद्रजीले बुझ्नु भएको छ। जीवन कुमारी सारूजीले अलिक बुझेन भनेर भन्नुभएको छ। ल ओके ओके, म रिपिट गर्छु है। रिजजीले पनि बुझ्नु भएको छ। ल म एकचोटि फेरि रिपिट गर्छु है। ल स्पेसली फर जीवन कुमारी सारूजीको लागि, ल सबैजनाको लागि रिपिट हुन्छ, उहाँलाई फेरि एकचोटि। अब फेरि हामी फर्किन्छौँ। सबभन्दा फर्स्टमा कन्जन्क्टाइभा के हो त? स्क्लेराको बाहिर हैन, कर्नियाको बाहिरतिर भएको कभरिङ हो है।
अनि ठ्याक्कै कभरिङ र लाइनिङ बुझौँला। कभरिङ भनेको बाहिरतिरको कभरिङ हो, बाहिरतिरको ढाक्ने, अनि लाइनिङ भनेको भित्रतिरबाट ढाक्ने है। त यहाँ हेर्नु होला कुन ठाउँमा कभरिङ हुँदैछ, कुन ठाउँमा लाइनिङ हुँदैछ। म यसलाई फेरि मेटाएर अनि फेरि बनाउँछु है, फेरि मेटाएर अनि फेरि बनाउँछु यसलाई। फेरि यसलाई अलिकति यो बुझ्नुभयो भनेदेखि एनेमियाको र जन्डिसको साइटको लागि तपाईँले एकदम इजी हुन्छ मेडिसिनमा पढ्नको लागि। मैले फेरि रिपिट गरेँ। मान्नुहोस् यो हाम्रो आइबल हो, ठिक छ, अनि यो हाम्रो माथिको आइलिड भयो सरी छ, अनि यो तलको आइलिड भयो यसरी। अब यहाँ हेर्नुहोस् त, यो आइबलमा अर्को कलरले गरिदिन्छु, राम्रो हुन्छ। यो आइबलमा यसरी ढाकेको छ, यसरी ढाकेको छ, यसरी आइबलमा यसलाई दुई पार्ट बाँटौँ, यतिलाई यो अप्पर अनि यतिलाई तल। आइबललाई ढाक्ने यसरी पछाडि पनि यसरी ढाकेको हुन्छ, त हामीलाई अगाडिको मात्र हेर्नु पर्यो। अप्पर पार्टलाई अप्पर बल्बर कन्जन्क्टाइभा भन्यौँ, त्यसपछि लोवर पार्टलाई लोवर बल्बर कन्जन्क्टाइभा भन्यौँ, ठिक छ। त्यस पछाडि अर्को छ हाम्रो यो लाइनिङको कुरा। त अप्पर आइलिडको भित्रतिर छ यसरी लाइन गरेको, अनि यहाँ तलको लोवर आइलिडलाई के गरेको छ हाम्रो लोवर पाल्पेब्रल कन्जन्क्टाइभाले के गरेको छ त लाइन गरेको छ। अब यहाँ हेर्नुहोस् त, पाल्पेब्रल मैले किन भनेदेखि पाल्पेट गर्न सकिरहेका छौँ, अनि पाल्पेट गर्न सकिरहेका छौँ त्यसैले पाल्पेब्रल भनिरहेका छौँ। अनि बल्बर भनेको के त बल्बमा आई बललाई ढाकेको छ, त्यसैले बल्बर भनिरहेका छौँ। त पाल्पेब्रल पनि दुईटा छ, अप्पर र लोवर, अनि बल्बर पनि दुईटा छ, अप्पर र लोवर, हैन। भनेपछि अप्पर पाल्पेब्रल भनेको कुन वाला त अप्पर आइलिडको लाइनिङ यो वाला। अप्पर बल्बर कुन त अप्पर आइबलको कभरिङ यो वाला। लोवर आइलिडको कभरिङ के अरे लाइनिङ लोवर पाल्पेब्रल, अनि लोवर बल्बर भनेको लोवर बल्बर पार्टको कभरिङ। अनि त्यसपछि ठ्याक्कै दुइटै के छ त मिट हुँदैछ, माथि पनि अनि तल पनि, अनि माथि मिट हुँदैछ, यसलाई यसले यहाँ त ठ्याक्कै यहाँ मिट हुँदैछ यो भाग, अनि त्यस पछाडि यहाँ ठ्याक्कै हो त अप्पर ठाउँमा मिट हुँदैछ त्यसलाई अप्पर फर्निक्स, र तल मिट हुँदैछ त त्यसलाई लोवर फर्निक्सको कन्जन्क्टाइभा भनेर भन्ने। अब यसमा मैले एउटा अघिको एउटा फर्मुला बताएको थिएँ, के चाहिँ त एएलजियु हैन, अल्जु एनेमिया लोवर पाल्पेब्रल कन्जन्क्टाइभामा हेर्छौँ हामीले, यहाँ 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 यहाँ, अनि जन्डिस कहाँ यो अल्जु अप्पर बल्बर कन्जन्क्टाइभा हेर्छौँ। अब बुझ्नुभयो होला। ल अब हामी अगाडि बढ्छौँ। अब यो त्यस पछाडि यसको के छ त हाम्रो तिनवटा पार्ट हुने भयो, पाल्पेब्रल जसलाई टार्सल पनि भन्छौँ, जुन कि आइलिड्सलाई लाइन गरेको हुन्छ। त्यस पछाडि बल्बर अथवा अकुलर कन्जन्क्टाइभा जसलाई आइबलले कभर गरेको हुन्छ अथवा स्क्लेराको माथि रहेको हुन्छ। अनि कन्जन्क्टाइभाको थिकनेस कति त 33 माइक्रोन हुन्छ, 33 माइक्रोमिटर अथवा 33 माइक्रोन भनेर हुन्छ भनेर हामी है 33 माइक्रोन भनेर हाम्रो रहेको हुन्छ भनेर बुझ्नु होला है।
अब हामी अब यसको फङ्सनहरू के के छ त? यसले के गर्छ त? लुब्रिकेट गर्ने काम गर्दछ हैन, आईको भित्रको र भित्रबाट माइक्रोबहरू भित्र पस्नबाट रोक्दछ। अब यसमा हामीले पढ्ने भनेको रोगहरू जुन छ कन्जङ्टाइभामा कुन कुन रोग हामीले हेर्न पर्ने भयो? एउटा जन्डिस यहाँ देखिएकै छ, हेर्नुहोस् त, अल्जु हैन। र अर्को के हेर्न सक्छौँ हामी? एससिएच र कन्जङ्टिभाइटिस, यो कन्जङ्टिभाइटिस हैन। अर्को एससिएच सब कन्जङ्टिभाइल हेमोरेज। अब कन्जङ्टिभाइटिसको हाम्रो आईको ठ्याक्कै डिजिजहरू जुन छ त्यो बेला पढाउला। कन्जङ्टिभाइटिसको चारवटा प्रकार छ हैन, त्यो प्रकारहरू अनि कारणहरू, त्यो साइन सिम्टम सबै पढौला। र अर्को एससिएच एउटा सानो पढिहाल्नुहोस्। आँखामा सानो चोटपटक अथवा जोडले हावाहुरी बस गरेको अथवा जोडले मिचिदिँदा कन्जङ्टाइभाको भित्र ठ्याक्कै हैन के अरे ब्लड भेसल टियर भएर के हुन्छ त, कन्जङ्टाइभाको मुनि ठ्याक्कै ब्लड जम्मा भएको कन्डिसनलाई हामीले सब कन्जङ्टाइभल हेमोरेज भनेर भन्ने गर्दछौँ। अब अर्को आउनुहोस् हाम्रो ल्याक्रिमल आपाराटस। ल्याक्रिमल आपाराटसमा के छ त हाम्रो यो चारवटा पार्टहरू हुन्छ, जसले ल्याक्रिमलको मतलब आँसु बनाउने मेसिनरी चिजहरू के के छन्। अब त्यसमा के के रहेको हुन्छ हेर्नुहोस् त, यो स्ट्रक्चर आँसुको सेक्रेसन र ड्रेनेजसँग रहेको हुन्छ, जसलाई ल्याक्रिमल एपराटस भन्छौँ। र यसमा ल्याक्रिमल ग्ल्यान्ड एउटा आँखाको कुरा भयो फर इच I, अनि ल्याक्रिमल क्यानालिकुली दुईवटा, त्यसपछि ल्याक्रिमल स्याक हुन्छ र नाजोल्याक्रिमल डक्ट हुन्छ है। अब यसमा हामीले यो सोध्नु क्वेसन भनेको हो त कम्पोजिसन अफ टियरमा यो कुन एन्टिबडी रहेको हुन्छ त? टियरमा एन्टिबडी ए याद गर्नुहोला, अथवा बडी सेक्रेसनमा एन्टिबडी ए भनेर रहेको हुन्छ हाम्रो भनेर बुझ्नु होला। बडी सेक्रेसनमा हाम्रो कुन कुन भयो त? टियर भयो, सालाइभा भयो, मदरको मिल्क भयो हैन। यहाँ के छ त हाम्रो एन्टिबडी ए भनेर रहेको हुन्छ भनेर बुझ्नु होला। भनेपछि यही सोध्ने क्वेसन यो हो, ठिक छ। अब अर्को आउनुहोस्, डेली सेक्रेसन कति हुन्छ त्यो चाहिँ सोध्ने हो। डेली सेक्रेसन कति हुन्छ आईमा के अरे हाम्रो टियर त 1 ml। त्यस पछाडि यसले के गर्ने काम गर्यो त आँखालाई क्लिन गर्ने काम गर्यो, प्याथोजेनलाई मार्ने काम गर्यो, मोइस्चर बनाउने काम गर्यो, कर्निया र कन्जङ्टाइभालाई सुरक्षित राख्ने काम। त्यस पछाडि मसल अफ I. अब म आईको मसलको कुरा गर्ने हो भनेदेखि ठ्याक्कै यहाँ 6वटा मसलहरू आईमा रहेको हुन्छ। मसल दुई प्रकारको, types of muscle in each eye भनेपछि types of muscle is 2 type, अनि नम्बर अफ मसल भनेपछि 6 प्रकारको है, छवटा मसल तर दुई प्रकारको मसल चाहिँ आईमा रहेको हुन्छ। र यी आईले के गर्छ त आँखाको मुभमेन्टको लागि काम गर्ने काम गर्छ। एउटा रेक्टी मसल, अर्को हुन्छ अब्लिक मसल है। यो रेक्टी मसल एक किसिमको चारवटा हुन्छ भनेदेखि अब्लिक मसल एक किसिमको कतिवटा दुईवटा रहन्छ। रेक्टी मसल र अब्लिक मसल चाहिँ दुई प्रकारको मसल हुन्छ, रेक्टी मसल र अब्लिक मसल है। अब यसमा ठ्याक्कै याद राख्नको लागि तपाईहरुले यहाँ फर्स्टमा के गर्नु होला, मानुस यो नाक बनाइदिउँ र त्यस पछाडि यो गोलो भनेको आँखा बनाइदिउँ। अब यो नाकको दायाँतिरको आँखा भयो भनेदेखि राइट I भयो। अब हेर्नुहोस् त, यो आँखाले नाकतिर हेर्नको लागि त मेडियल पार्ट भयो। यो हेर्नुहोस् त, चार ठाउँमा रेक्टम रेक्टम भयो, रेक्टस रेक्टस भनेर होला, रेक्टस यहाँ आर छ, यहाँ आर छ, माथि आर छ, तल आर छ। मेडियलतिरको रेक्टस मसललाई मेडियल रेक्टस भन्यौँ, ल्याटरलतिरको रेक्टस जसले हाम्रो आँखालाई छेउतिर हेर्न मद्दत गर्छ त्यो ल्याटरल रेक्टस भयो। त्यसपछि आँखालाई माथितिर हेर्न मद्दत गर्यो सुपेरियर रेक्टस भयो, तलतिर हेर्न मद्दत गर्यो इन्फेरियर रेक्टस भयो। अर्को छ ओओ दुई ठाउँमा एसओआइओ है, एसओआइओ हैन, सुपेरियर अब्लिक र इन्फेरियर अब्लिक हैन, माथितिर तेर्सो हेर्न सक्ने अनि तलतिर तेर्सो हेर्न सक्ने मिल्ने आँखा। अब यहाँ तपाईले मैले फेरि रिपिट गरेँ, आँखामा कति किसिमको मसल मुभमेन्टको लागि त दुई किसिमको मसल, कतिवटा त छवटा। त्यो दुई किसिमको मसल कुन कुन त रेक्टी मसल र अब्लिक मसल। रेक्टी मसल कतिवटा त चारवटा, अब्लिक मसल कतिवटा त दुईवटा। रेक्टाई मसलहरू कुन कुन ठ्याक्कै याद गर्नु होला, MLSI, medial rectus, lateral rectus, superior rectus र इन्फेरियर रेक्टस। अनि IO inferior oblique र SO हाम्रो सुपेरियर अब्लिक भनेर। अब हाम्रो यो नर्भको कुन नर्भले कसरी के गर्छ, इनवार्ड आउटवार्ड, यो खास त्यति इम्पोर्टेन्ट छैन तर पनि पढिराख्नु होला है। अब आउँछौँ हामी आँखाको आइलिडको, हाम्रो अघि थियो आइलिडको। त प्रत्येक आँखामा हाम्रो दुईवटा आइलिड हुन्छन्, अप्पर आइलिड र लोवर आइलिड, अघि नै पढ्यो हो, जसमा मसिना रौहरू हुन्छ, आइलासेसहरू भनिन्छ, ठ्याक्कै भइहाल्यो। अब आइलिडमा पाइने ग्रन्थीहरूको हामीले अघि नै पढेका छौँ, अलि सुन्यौँ कि दुई किसिमको ग्ल्यान्डको बारेमा स्पेसली हामीले यहाँ र त्यो ग्ल्यान्डमा भएको इन्फ्लामेसनलाई के भन्छौँ भनेर हामीले बुझौँला। त एउटा हुन्छ मेबोमियन ग्ल्यान्ड, अर्को हुन्छ ग्ल्यान्ड अफ जेइस। यो सर्जरीको च्याप्टर हो, अलिकति थोरै बुझिहालौँ। मेबोमियन ग्ल्यान्डको इन्फ्लामेसनलाई हामीले क्यालेजियन भन्छौँ भनेदेखि ग्ल्यान्ड अफ जेइसको इन्फ्लामेसनलाई स्टाई भन्छौँ। स्टाई पेनफुल कन्डिसन हो भनेदेखि मेबोमियन ग्ल्यान्डको जुन छ क्यालेजियन पेनफुल कन्डिसन होइन, पेनलेस कन्डिसन हो। स्टाई एक्युट इन्फ्लामेसन हो भनेदेखि मेबोमियन क्रोनिक हो है, याद गर्नु होला। त्यस पछाडि अब हामी हाम्रो आउँछ भिजुअल एक्युटीको कुरा। हाम्रो आँखाले हैन कतिसम्म हेर्न सक्छ त्यो कुराहरूलाई हाम्रो भिजुअल एक्युटीले बताउँदछ हाम्रो आँखाले। भनेपछि यहाँ अर्को यसबाट आउने क्वेसन भनेको के छ भनेदेखि भिजुअल एक्युटी पत्ता लगाउनका लागि कुन चार्ट प्रयोग गर्छौँ। भिजुअल एक्युटी पत्ता लगाउनको लागि हामीले स्नेलन चार्ट प्रयोग गर्दछौँ भनेदेखि अर्को एउटा आउँछ इसिहारा चार्ट, जसले कलर ब्लाइन्डनेस पत्ता लगाउनको लागि इसिहारा चार्ट भन्ने प्रयोग गर्छौँ। अब हाम्रो नर्मल भिजन कति हो, 6/6 यो मिटरमा छ, 20/20 यो फिटमा छ, याद गर्नु। नर्मल भिजन हाम्रो आँखाले के छ त 6 मिटर अथवा 20 फिटको दूरीसम्मलाई हेर्न सक्दछ राम्रोसँग। भनेपछि भिजुअल एक्युटी दुईवटा तरिकाले दिएको हुनसक्छ, एउटा 6/6 अथवा 20/20। त 6/6 भनेको 6 मिटरको दूरीबाट हेर्न सकेको हो, मिटरमा दिएको हो भनेदेखि 20/20 त्यसैलाई ठ्याक्कै त्यसको युनिट चेन्ज गरिदिएको हो, 20/20 अर्थात् 6 मिटर इक्वल टु 20 फिट हो भनेर। अब अर्को आउँछ यो बहुत धेरै इम्पोर्टेन्ट र धेरै सोधिराख्ने, WHO को अनुसार भिजुअल एक्युटी कतिभन्दा कम भयो भनेदेखि मान्छे ब्लाइन्डनेस। त WHO को अनुसार भिजुअल एक्युटी 3/60 अथवा कुनै मान्छेले 3 मिटरको दूरीबाट कुनै वस्तु राम्रोसँग काउन्ट गर्न सकेन, फिङ्गर काउन्ट गर्न सकेन भने त्यो मान्छे WHO को अनुसार के भयो त अन्धो भयो। अनि हाम्रो नेपालको अनुसार, नेपालको आफ्नो क्लासिफिकेसन छ, अहिले हामी तल पढौँला होइन। नेपालको अनुसार के छ भनेदेखि क्लासिफिकेसन एनजेजेआर को नेपाल नेत्र ज्योति सङ्घको क्लासिफिकेसन छ आफ्नो, त्यसअनुसार 6/60 भन्दा कम आयो भनेदेखि हाम्रो के हुन्छ त मान्छे नेपालको अनुसार अन्धो हुन्छ। अब यहाँ अलिकता भन्नु, म क्वेसन के गर्न खोजेँ भनेदेखि कुनमा अलिक बढी छुट दिएको छ, 6/60 मा अलिकता बढी छुट छ कि 3/60 मा अलिकता बढी छुट छ? मैले भनेको क्वेसन बुझ्नु भयो कि नै, म फेरि रिपिट गर्छु। जस्तो नेपालको अनुसार कोही मान्छेको भिजुअल एक्युटी 6/60 भन्दा कम आयो भनेदेखि त्यो अन्धो कहलाउँछ भने WHO को अनुसार कोही मान्छेको भिजुअल एक्युटी 3/60 भन्दा कम आयो भने त्यसलाई के भन्छौँ त अन्धो। अब फर्स्टैमा अगाडि पहिले कुनलाई अन्धो भन्न जस्तो गर्ने हो भनेदेखि अलिकता छुट कुनमा छ, WHO को अनुसारको क्लासिफिकेसनमा छुट छ कि हाम्रो नेपालको अनुसार?
म फ्यान बन्द गरेँ त।
फ्लेक्जिबल कुनमा छ? हेलो,
जाऊ क्या तिम्रो सटरमा, म यहीँ बस्छु। आफ्नो सटरमा कोठा बनाउने सुन्नु।
मैले भनेको क्वेसन ठ्याक्कै बुझ्नु भएन होला जस्तो मलाई लाग्यो। मतलब फ्लेक्जिबिलिटी WHO मा छ है, डब्लुएचओमा कस्तो छ कि कोही मान्छेलाई 3 मिटरसम्म नजिकमा गएर हेर्न भनेको छ कि 3 मिटर नजिकमा गएर तपाईँले हेर्नुभयो भनेदेखि अनि यदि हेर्न सक्नु भएन भनेदेखि त त्यो बेला तपाईँलाई ब्लाइन्ड भन्ने। तर नेपालमा हाम्रो के छ, होइन 6 मिटर टाढादेखि नै यदि हेर्न छोड्नुभयो भनेदेखि तपाईँ अन्ध। अलिकति स्ट्रिक्टनेस कुनमा छ हाम्रो नेपालको, अनि फ्लेक्सिबिलिटी कसकोमा छ, WHO क्लासिफिकेसनमा छ भनेर। अब यसमा ठ्याक्कै तपाईँले के याद राख्नु होला भनेदेखि यो अहिले पढिरहेकोमा प्यासेजमा कि भिजुअल एकुटी 6/60 हो अथवा 20/20 हो। 6/60 भनेको मिटरमा हो, 20/20 भनेको फिटमा हो। भिजुअल एकुटी पत्ता लगाउनको लागि स्नेलन चार्ट प्रयोग गरिन्छ, अनि त्यसपछि कलर ब्लाइन्डनेस पत्ता लगाउनको लागि इसिहारा चार्ट प्रयोग गरिन्छ, ठिक छ। अनि त्यस पछाडि के छ भनेदेखि डब्लुएचओको अनुसार ब्लाइन्डनेस कतिभन्दा कम त भिजुअल एकुटी 3/60 भन्दा कम, अथवा कोही मान्छेले 3 मिटरको दूरीबाट फिङ्गर काउन्ट गर्न सकेन भने त्यो चाहिँ मान्छे अन्धो। तर नेपालको अनुसार, नेपाल नेत्र ज्योति सङ्घ एनएनजेएसको अनुसार अन्धो भन्नको लागि के छ क्राइटेरिया त visual acuity less than 6/60 भनेर बुझ्नु होला। अब यहाँ त हाम्रो ल्याक्रिमल ग्ल्यान्डको कुराहरू भयो, आँसु बनाउने काम पर डे यति बन्छ, युरिया लाइसोजाइम पाइकोन। अब ह्युमन आइलेन्स बाइकन्भेक्स हुन्छ। अर्को आउँछ हाम्रो आँखाको सन्दर्भमा एउटा नियर पोइन्ट र फार पोइन्ट। नियर पोइन्ट र फार पोइन्ट भनेको के छ त हाम्रो आँखाले इफोर्टलेस तरिकाले कहाँको नजिकको बिन्दुसम्मलाई हेर्न सक्छ, सबैभन्दा नजिकको दूरी कहाँ जहाँसम्म हेर्न सक्छ त्यसलाई नियर पोइन्ट भनिन्छ। त हाम्रो आँखाले नियर पोइन्ट हाम्रो आँखाको कति हो, 25 सेन्टिमिटर है, 25 सेन्टिमिटर नियर पोइन्ट। अर्थात् हाम्रो आँखालाई इफोर्टलेस तरिकाले हेर टाढाबाट कुनै वस्तु ल्याउँदै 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 25 सेन्टिमिटरको दूरीमा यदि ल्याउँछौँ भनेपछि त्यहाँसम्म इफोर्टलेस तरिकाले हेर्छ र त्योभन्दा कम गयो भनेदेखि होइन ब्लर भिजन भएर जान्छ। त्यसैले यसलाई हामी नियर पोइन्ट कति त 25 सेन्टिमिटर। अनि फार पोइन्ट भनेको जहाँसम्म टाढासम्म हेर्नुहोस् त्यो इन्फिनिटीसम्म हो। फार पोइन्ट भनेको इन्फिनिटी हो, अनन्तसम्म हो भनेदेखि नियर पोइन्ट 25 सेन्टिमिटर। अब एकोमोडेसन भनेको जस्तो हाम्रो के छ भनेदेखि लेन्सलाई मोटो पातलो बनाएर भिजनलाई क्लियर बनाउनेको र फोकस गर्न लगाउनेको प्रोसेसलाई भन्छौँ, त्यसलाई हामीले के भन्छौँ त एकोमोडेसन भनेर भन्छौँ। अर्को छ हाम्रो ब्लाइन्ड स्पट अथवा अप्टिक डिस्क पापिला भनेर। अब त्योभन्दा पहिला अघि हामीले यहाँ छलफल गरेको थियो कि म्याकुला ल्युटिया अथवा एलो स्पोट अथवा रड फ्री जोन भनेपछि ठ्याक्कै अघिको याद गर्नुहोला, जुन रेटिनाको इनर भागमा रड सेल र कन सेल हुन्छ र जुन पार्टमा रेटिनामा कन सेल मात्रै हुन्छ, कन सेल मात्रै हुन्छ, रड सेलहरू हुँदैन, त्यो ठाउँलाई रड फ्री जोन भन्छौँ अथवा एलो स्पोट भन्छौँ अथवा म्याकुला ल्युटिया भनेर भन्छौँ। त्यस्तै अर्को छ रड सेल र कन सेल दुइटै नभएको भागलाई के भन्छ त ब्लाइन्ड स्पट अथवा अप्टिक डिस्क अथवा प्यापिला भन्छ। त्यो चाहिँ पार्टबाट के छ त आँखाको त्यो पार्टबाट अप्टिक नर्भ इन्ट्री गरेको हुन्छ र अप्टिक नर्भ इन्ट्री गरेको भाग के हो त प्यापिलाई भन्छ अथवा अप्टिक डिस्क भन्छ अथवा ब्लाइन्ड स्पट भन्छ। र त्यहाँ न रड सेल हुन्छ न कन सेल हुन्छ र त्यो भाग लाइटको लागि इनसेन्सिटिभ पार्ट हो। आउँछ question which of the following part is insensitive for light, याद गर्नुहोला ब्लाइन्ड स्पट, अप्टिक डिस्क अथवा प्यापिला भन्छ। र त्यो ठाउँमा कुन कुन सेल हुँदैन त न रड सेल हुन्छ न कन सेल, ठिक छ। अब आउँछ हाम्रो तल पापिलो इडिमा। कहिलेकाहीँ के हुन्छ भनेदेखि यो हाइपरटेन्सनको कारणले गर्दा अप्टिक डिस्क स्वेलिङ भएर जान्छ, जसलाई हामीले के भन्छौँ त पापिलो इडिमा भन्छौँ होइन। म्यालिग्नान्ट हाइपरटेन्सनको कुरा हो, हाइपरटेन्सन पढ्नु होला तपाईँहरूले मेडिसिनमा। म्यालिग्नान्ट टाइपको हाइपरटेन्सन जुन छ त्यसमा के छ त अप्टिक डिस्क स्वेलिङ भएर जान्छ, त्यसैलाई नै के भन्छ त पापिलो इडिमा भन्छ। अब अर्को छ यो कनाल अफ स्केलेम कुरा, जस्तो लिम्बस थियो, लिम्बस ल म क्वेसन राखेँ है, लिम्बस भनेको के हो? ल साथीहरू राख्नुहोस् त, लिम्बस भनेको के, लिम्बस भनेको के एन्सर राख्नुहोस्। अस्ति नै हामीले पढिसकेका छौँ फर्स्ट सेसनमा। लिम्बस भनेको के हो? लिम्बस भनेको के हो? एन्सर आउँदैन त। अरे यार, कर्निया र स्क्लेरा जुन ठाउँमा मिट गर्छ, जुट्छ, त्यो ठाउँलाई मिटिङ पोइन्ट अफ कर्निया र sclera is known as limbus. SLC भनेर भनेको थियो नि उल्टा, S for sclera, L for limbus, C for cornea हैन। यो आँखाको सबभन्दा आउटर पार्ट जुन लेयर हो, आउटर मोस्ट लेयर, त्यसमा दुईवटा लेयर हुन्छ, अगाडिको कर्निया र पछाडिको स्क्लेरा। र कर्निया र स्क्लेरा जुन ठाउँमा मिट गर्छ, जुट्छ हैन, जुन पोइन्टमा, त्यो पोइन्टलाई के भन्छौँ त? लिम्बस भन्छौँ। अनि ठ्याक्कै आइरिस र कर्निया बिच के हुन्छ, एउटा नली रहेको हुन्छ है, भेनस च्यानल जस्तो हुन्छ। आइरिस र कर्निया बिच एउटा नली रहेको हुन्छ जहाँ एक्वस ह्युमरको ड्रेनेज हुन्छ र यसले आइओपी मेन्टेन गर्छ। र त्यही भेनस च्यानललाई के भन्छ त? क्यानाल अफ स्क्लेरा भन्छ। क्यानाल अफ स्क्लेरा भनेको कहाँ त? आइरिस र कर्निया बिच भन्छ भनेदेखि लिम्बस कहाँ भन्छ त? कर्निया र स्क्लेरा बिच रहेको हुन्छ। ल आजको लागि यति नै गरौँ है। भोलि फेरि हामी 8 बजे फेरि भेटौँला भन्दै अब आजको लागि सम्पूर्णजनालाई शुभरात्रि, गुड नाइट है। भोलिको लागि फेरि हामी